कार्गो ट्रेन सञ्चालनको लागि पनि हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत इन्डियन एम्बेसीलाई हामीले प्रस्ताव पठाइसकेका छौँ। त्यसको मोडालिटीको बारेमा ह्यान्डलिङ कसरी हुने र त्यसको चाहिँ ट्याक्सको अरू विषयहरू कसरी क्लियर गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। यो पनि पहिलो प्राथमिकतामा जनकपुर अयोध्या ट्रेन सञ्चालन नै हो। दोस्रो प्राथमिकता भनेको चाहिँ यो फ्रेट ट्रेन, कार्गो ट्रेन सञ्चालन हो र यो बिचमा हामीले पहल गरिरहेका छौँ, निकै अगाडिदेखि पहल गरिरहेका छौँ। यहाँहरूलाई सम्झना पनि छ होला, विगतको केही वर्ष अगाडि हामीले भारत गौरव नामको ट्रेन, पर्यटक ट्रेन, पर्यटक बोकेर जनकपुर भित्री आएका थियौँ। उहाँहरूलाई भव्य स्वागत पनि गरेका थियौँ र मैले पटक पटक फेरि पनि आग्रह उहाँहरूसँग गरिरहेको छु, त्यस्ता खालका पर्यटक ट्रेन, भारतीय पर्यटक ट्रेन फेरि पनि जनकपुर आओस् र अब जनकपुर मात्रै होइन कि नेपालको पोखरा, काठमाडौँ लगायतका अन्य पर्यटक गन्तव्यहरूमा पनि उहाँहरूको एउटा चाहिँ पहुँच होस्, उहाँहरूको त्यहाँसम्म भिजिट होस् भन्ने आग्रह गरेका छौँ। सम्भवतः सेप्टेम्बर महिनाको 22-23 तारिकको दिन